पाइला टक एपिसोड 3 मा छौँ। आज यस एपिसोड निकै विशेष हुनेछ र आज मेरो लागि हुनुहुन्छ विशेष गेस्ट सतीश चन्द्र भट्टजी। हजुरलाई स्वागत छ यस पोडकास्टमा।
नमस्ते पृथ्वी सर।
हजुरले केही हजुरको बारेमा केही भनिदिनुहोस् न।
हजुर, म चाहिँ सतीश चन्द्र भट्ट, विगत 10 वर्षदेखि कन्सल्टेन्सी फिल्डमा छु र अनेकन स्टुडेन्टहरूलाई आफ्नो स्टडी अब्रोड डेस्टिनेसनमा guidance plus visa support service provide गर्दै आएको छु।
हजुरलाई के लाग्छ, अहिले अस्ट्रेलिया मेजर डेस्टिनेसन हो त नेप्लिज स्टुडेन्टको लागि?
डेफिनेटली पृथ्वी सर, अहिले मात्र होइन, अस्ट्रेलिया चाहिँ एभरग्रिन नै हो। सो फ्यु इयर्सलाई हामीले एक्सेप्सन राख्ने हो भने हामीले विगत 10 वर्षदेखिको इतिहास हेर्ने हो भने सबैभन्दा प्रमुख गन्तव्य चाहिँ अस्ट्रेलिया नै छ नेपालीहरूको लागि र अझै पनि अस्ट्रेलिया चाहिँ एकदम चार्मिङ डेस्टिनेसन हुने चान्सेसहरू एकदम हाई छ, किनकि रिसेन्टली अस्ट्रेलियन गभर्मेन्टले नेपालको लेभल चाहिँ अपग्रेड गरेको छ।
अहिले मार्केटमा कस्तो पनि छ भन्दाखेरि अस्ट्रेलिया भन्ने बित्तिकै भिजा लागिहाल्छ, हामी लेभल 2 मा छौँ, हाम्रो त भिजा सजिलै लाग्छ भन्ने, यो के रियल हो त?
अब त्यति साह्रो पनि जस्तो सुकै अप्लाई गर्दाखेरि पनि भिजा लाग्ने भन्ने चाहिँ ट्रुथ होइन र यसैबाट हामी बच्नुपर्छ, किनभने पहिला पनि एकचोटि भिजा एकदम हाई रेसियो थियो, सडनली डकुमेन्टेसनमा फोर्जरी प्लस प्रपर डकुमेन्टेसन नभएको र यो फ्रडुलेन्ट डकुमेन्टहरू आइडेन्टिफाई भएर अस्ट्रेलियन गभर्मेन्टले 81 नेपालको भिजा जुन सक्सेस रेट पिकमा पुगेको भिजा रेटलाई एकैचोटि बटममा झारेको थियो। हो, त्यस्तो नहोला भन्न सकिँदैन। त्यसले गर्दा हामीले डकुमेन्टेसन, प्रपर फाइलिङ अनि ट्रुथफुल इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्नुपर्छ र प्लानिङको बिग रोल हुन्छ यसमा चाहिँ, जस्तै फाइनेन्सियल प्लानिङ।
यसको मतलब प्लानिङ गर्दै हामीले अगाडि बढ्यौँ भने अस्ट्रेलिया सम्भव छ।
बिल्कुलै सम्भव छ अस्ट्रेलिया।